र उहाँ बाजेले चाहिँ ठ्याक्कै अब यो ठुला गोरु चाहिँ अब भोलिका दिनमा बुढेसकाल लाग्यो अथवा चाहिँ केही कुरा भयो भने एक्स्ट्राको लागि चाहिँ यहाँ दुईटा गोरु सानो साना छन् अहिले चाहिँ त्यो पाल्ने सुरु गरिसक्नु भएको छ उहाँले चाहिँ। एकदम राम्रो हो यो चाहिँ, पूर्व योजना भन्छ यसलाई चाहिँ, होइन बाजे?
हजुर हजुर हजुर।
अगाडि नै केही समस्या आउनुभन्दा हो
न केही चिज पनि राखिराखेको छ भनेपछि बन्चरा बिड भनेर एक अलग्गै राख्नुपर्छ। ठ्याक्कै भाँचियो भने त लगाउनु पर्छ नि दाउरा चिर्ने बेला, होइन?
राख्नुपर्छ, हो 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 बाजेको हो। ल यो उमेरमा पनि बाजेले यतिसम्म सङ्घर्ष गरेर बाजे र बोजै दुईजना मात्रै हुनुहुन्छ उहाँहरू यहाँ घरमा।
त्यही हजुर हजुर। न छोरीको छोरा एउटा नाति छ हामीसँग, अलिकता गएको छ सानसानो परे यत्रो केटा
ए ए ए ए छोरीको छोरा नाति पनि यहीँ छ, सानो 9 वर्षको उहाँ।
9 वर्षको। हजुर, 10 वर्ष पुग्न लाग्यो।
तर अब ए ल आऊ ल, ऊ बाबु हो, त्यो बाबु हो होइन।
यो आयो, यो आयो, आइहाल्यो।
ल बाबु के छ हजुरको हालखबर?
ठिक छ।
के नाम हो कान्छा हजुरको?
उमेश पुरी।
उमेश पुरी। ल ठ्याक्कै नाम लिने बित्तिकै यी बाबु पनि आइपुगे। यिनको आयु चाहिँ एकदमै लामो हुनेछ भन्ने हामी चाहिँ एकदम आशा छ होइन।
माथि माथि ठुली माथि ऊ मेरो बहिनीको घरमा गएको थियो तरकारी लिन, भर्खरै गएको जान पनि अहिले आइहाल्यो।
ए ए ए ए ए आइहाल्यो होइन। ल एकदम राम्रो छ यो बाबु पनि।
नत्र यति टाइममा आउने पनि आउँदैन थियो, यो क्या बोलाउँला भनेर हो कि आइहाल्यो।
हजुर ठिक ठिक ठिक। बाबु कति कक्षामा पढ्छौ कान्छा?
होइन, नत्र त्यही भएर त
3।
3मा।
घर त्यो ठिक्क टाइममा आउनु, यताउता धेरै टाइम नलगाउनु भन्ने मेरो त्यही हो।
ए हो हो त्यो धारणा हो।
हो,
ट्याक्क ऊ त के भन्छौ?
अहिले एक मुर्गा हराइगयो यो उता जाँदाखेरि, कालो चल्ने एउटा हराइगयो।
ए एक मुर्गा आयो। ए ए त्यस्तो नगर्नु होला।
यति घाटा हुन्छ कि मान्छे यहाँनिर कोही नभएपछि घाटा हुने।
हो हो घाटा हुन्छ। हो हो
हामी यता भैँसीलाई पानी सानी दिन लगायौँ, उतै थिए खेल्न लगाएर मुर्गी त्यहीँ खाइदियो।
हजुर। ए
9वटा थिए, 8वटा मात्रै बच्चा रहे यहाँनिर।
हजुर। ए ए यी होला। ए यी मुर्गी यी कुखुराका चल्ला एउटा हरायो।
हजुर, मुर्गी
ए ठिक ठिक ठिक। ल ठिकै छ। हामी चाहिँ आज यो बाजेको बारी पनि हेरियो। उता अब यो हाम्रो चाहिँ यो उहाँको चाहिँ अब मकै पनि उतातिर हेर्न सक्नुहुन्छ।
मकै मकै।
र यता चाहिँ बाजेले पालेका यी गाई गोरु भैँसीहरू सबै यता छन्। कुखुरा सुखुरा सबै पाल्नुभयो। एकदमै मेहनती बाजे हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ एकदमै प्रभावित भएर चाहिँ भिडियो बनाउने म चाहिँ एकदम मनैदेखि आएर जागरुक जोस आएर चाहिँ म चाहिँ बनाएको। उहाँको बाजेको चाहिँ एकदम सङ्घर्ष देखेर एकदम आकर्षित भएर चाहिँ भिडियो बनाइयो।
हजुर हजुर हजुर।
ल तपाईँहरूले पनि यो भिडियो हेर्नुभएको छ भने अब उहाँ चाहिँ किसान खेतीपाती गर्ने मान्छे चाहिँ सक्नुहुन्छ, सेयर पनि गरिदिनु होला।
एक लाइक एक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै ल बिदा छ, बिदा।
हस्, आजको बिदा लिन्छौँ हामी चाहिँ यति भन्दै।
ल ल ल ल।
हस् त, धन्यवाद सबैजनालाई।